प्रथम यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। अब लागौँ सेयर बजारको करेक्सनतर्फ। सेयर बजारमा करेक्सन कायमै रहेको छ र 3 दिनमा 122 अङ्कले नेप्से घटेको छ। बुधबार पनि नेप्सेमा करेक्सन कायमै रहेको देखिएको थियो। गत बिहिबारदेखि नै घट्न थालेको सेयर बजार बुधबार पनि झन्डै 50 अङ्कले घटेर बन्द भएको हो। गत 3 कारोबार दिनमा नेप्से सूचक 122.58 अङ्कले घटिसकेको छ। बुधबार पनि नेप्से सूचक 48.42 अङ्कले घटेर 3076.45 बिन्दुमा झरेको छ भने सेन्सेटिभ सूचक पनि 9.5 अङ्कले झरेको छ। घटेको बजारमा कारोबार रकम पनि घट्दो क्रममा देखिएको छ। मङ्गलबार 16 अर्ब रुपैयाँभन्दा धेरै सेयर कारोबार भएकोमा बुधबार कारोबार रकम 8.5 अर्बमा झरेको छ। यस दिन 8 अर्ब 50 करोड 67 लाख 51 हजार 414 रुपैयाँ बराबरको 1 करोड 33 लाख 79 हजार 867 किता सेयर कारोबार भएको थियो। घटेको बजारमा पनि बुधबार जीवन विकास लघुवित्त र आइसिएफसी फाइनेन्सको सेयर सकारात्मक सर्टिङ लेभलमा कारोबार भएको छ। यस दिन जीवन विकास लघुवित्तको सेयर मूल्य 10 प्रतिशतले बढेको छ भने आइसिएफसी फाइनेन्सको 9.99%, माउन्टेन इनर्जीको 7.69%, दिव्येश्वरी हाइड्रोको 3.26 प्रतिशतले बढेको छ। बुधबार पनि खाली खोला हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 9.98 प्रतिशतले घटेको छ भने जानकी फाइनेन्सको 6.06%, जनरल इन्सुरेन्सको 5.69% र नेपाल फाइनेन्सको 5.56 प्रतिशतले घटेको छ। बुधबार पनि कारोबारमा भने हाइड्रो पावरकै वर्चस्व देखिन्छ। यस दिन अरुण काबेली हाइड्रो पावरको सबैभन्दा धेरै 48 करोड 71 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने रिद्धि हाइड्रो पावरको 48 करोड 70 लाख, अरुण भ्याली हाइड्रो पावरको 46 करोड 71 लाख र नेसनल हाइड्रो पावरको 36 करोड 28 लाख रुपैयाँ कारोबारको सेयर कारोबार भएको छ। दिन कारोबारमा आएको 13वटै उपसमूहको सूचक घटेको छ, जसमा विकास ब्याङ्क उपसमूहको सूचक सबैभन्दा धेरै 2.82 प्रतिशतले घटेको छ। आजको जानकारी यति नै। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछौँ। हजुरहरूको साथको अपेक्षा गरेको छु। धन्यवाद।